प्रधानमन्त्री केपी शर्मा ओली यति बेला संकटमा परेका छन्। पार्टीभित्रैबाट उनको राजीनामा मागिएको छ। उनी स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा परेका छन्। यस्तो समयमा कतिपयले प्रधानमन्त्री ओलीले आफूलाई जोगाउन जस्तोसुकै कदम चाल्न सक्ने अड्कल लगाएका छन्। प्रधानमन्त्री ओलीले संकटकाल घोषणा गरेर संसद विघटन गर्न सक्ने पनि अड्कलबाजी गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संकटकाल घोषणा गर्न सक्छन्। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच मंगलबार भएको भेटवार्ताले यस्ता अड्कलबाजीमा बल पुर्याएको छ। अझ सरकारले केही समय अघि पार्टी फुटाउन मिल्ने गरी राजनीतिक दल सम्बन्धी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेश राष्ट्रपतिबाट केही घण्टाभित्रै जारी भएपछि प्रधानमन्त्रीलाई जुनसुकै अवस्थामा राष्ट्रपतिले साथ दिने अड्कलबाजी मिसिएको छ। प्रधानमन्त्रीले चाहे पनि संकटकाल लगाउन संवैधानिक व्यवस्था भने त्यति सहज छैन। संविधानको धारा 273 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीका कारणले गम्भीर संकट भएमा राष्ट्रपतिले संकटकाल लगाउन सक्ने व्यवस्था गरिएको छ। संकटकाल लगाएर संसद विघटन गर्ने व्यवस्था संविधानमा भने छैन। कोरोना भाइरसको विश्वव्यापी महामारीको अवस्था रहेकोले सरकारले त्यसैलाई देखाएर संकटकाल लगाउन सक्छ भन्ने कतिको तर्क छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले संकटकाल लगाएर मात्र हुन्न, त्यसलाई संसदबाट अनुमोदन गराउनुपर्छ, त्यो पनि एक महिनाभित्रै दुवै सदनको 2/3 बहुमतले। संविधानको प्रावधान अनुसार संकटकाल घोषणा भएको एक महिनाभित्र संसदबाट अनुमोदन हुनुपर्छ। अनुमोदन नै भए पनि त्यो 3 महिनासम्म रहन सक्छ र अर्को पटक 3 महिना अवधि थप हुन सक्छ। पार्टीभित्रै अल्पमतमा रहेका प्रधानमन्त्री ओलीलाई संसदमा त्यस्तो संकटकाल अनुमोदन गर्न 2/3 आवश्यकता हुन्छ। यस्तोमा प्रधानमन्त्री ओलीले संकटकालको बाटो रोज्ने देखिँदैन। नेकपा भित्रैबाट प्रधानमन्त्री ओलीले नेकपा एमाले दर्ता गर्न सक्छ, निर्वाचन आयोगमा निवेदन दिन लगाएको विषयले तरंग उत्पन्न भएको छ। नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवेदन दिनुका पछाडि प्रधानमन्त्री ओली रहेको आरोप लगाइरहेका छन्। यद्यपि त्यसलाई प्रधानमन्त्री ओलीले खण्डन गरेका छन्। पार्टी दर्ता गर्न निवेदन परेपछि प्रधानमन्त्री जुनसुकै हदसम्म जान सक्ने अड्कलबाजी सत्तारूढ नेकपाका नेताहरूले पनि गरिरहेका छन्। बालुवाटारले भने यसलाई प्रधानमन्त्रीलाई बदनाम गराउने प्रयासको रूपमा रहेको बुझिएको छ। बालुवाटार स्रोतले भनिरहेको छ, सरकारलाई कुनै संकट छैन, त्यसैले प्रधानमन्त्रीले संकटकाल लगाउने बारे सोच्ने कुरै भएन।
मरेका देश त बहुत कम होला नि दुनियाँमा। त्यसकारण यो कमजोरी लुकाउनु पर्ने कुरा होइन। हामी मर्न नदिन चाहन्छौँ कोरोनाबाट। कोरोनाबाट मान्छे मर्न नपाउन्, कसैको निधन नहोस्, हाम्रो ध्यान त्यस कुरामा छ। तर त्यसबाट मात्रै मरेका होइनन्, अरू पनि कारण छन् भन्न खोजिएको। कोरोनाबाट अरू मर्न नदिने हाम्रो प्रयास छ। म त्यो स्पष्ट पार्न चाहन्छु। एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के प्रधानमन्त्रीजी साँच्चै अहिलेको सरकारको कामसँग सन्तुष्ट हुनुहुन्छ भनेर। 100% कि 99%? 100% हो भने त्यति त भन्न सक्दिनँ, तर म सन्तुष्ट छु। र प्रश्नकर्ता मान्यजीले यो प्रश्न ढुक्कैले सोध्नुभएको चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने यो सरकार बनेको 2 वर्षमा के के उपलब्धि भए भन्ने देख्नुभएको छ। के के उपलब्धि भए भन्ने सरकारका उपलब्धिहरूलाई ओझेलमा पारेर विषयान्तर गरेर अर्को अर्को चिज देखाउन खोजिएका प्रयासहरू पनि मान्यजीले देख्नुभएको छ। सरकारले एउटा उपलब्धि गर्छ, त्यतापट्टि होइन अर्कातिर। यो चलाखले कस्तो गर्दो रहेछ भने एउटा भैँसी व्यापारीले भैँसी बेच्ने भएछ, किन्ने मान्छे आएपछि उसले चाहिँ सोधेछ दुध कति दिन्छ भैँसीले भनेर। भैँसी किन्दाखेरि हेर्नुहोस्, खास गरेर दुध कति दिन्छ भनेर त्यति मतलब हुँदैन, सिङ कस्ता छन् हेर्नुहोस् न, सिङ हेर्नुपर्छ। सिङ उसले सिङ चाहिँ चिल्ला पारेर राखेको रहेछ, तेल सेल लगाएर अनेक गरेर। अब भैँसीको सिङले के गर्ने, दिनुपर्ने दुध। यहाँ सरकारले बाटो बनाएको छ, हामी बाटो बनाएको कुरा गर्छौँ, बाटो बनाएको कुरा नगर न। सहसचिवले किन्दाखेरि त्यहाँ अब किन्दाखेरि यदि खाएको रहेछ भने कारवाही गर्छौँ हामी, छानबिन गरेर। अनुमानित कुरा एउटा चाहिँ ठोकिदियो उनले। यता हेर न, हामी पुल बनाएका कुरा गर्छौँ, हामीले जहाजका कुरा गऱ्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी एक ढङ्गले प्रयोग गर्न थालेका छौँ, अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिरहेका छौँ। यसले कति दूरी घटाउँछ, हामीले कतितिर बाटाहरू खोल्यौँ, कतितिर अरू सुविधाहरू हामीले लियौँ। डुबानका समस्याका सम्बन्धमा संयुक्त टोली बनाएर कतिपय ठाउँमा खोल्ने काम भएका छन् भने कतिपय ठाउँमा खोल्ने तयारी हुँदैछ। अहिले सुन्छु फेरि कतिपय ठाउँमा भारतले बाटाका नाउँमा बाँध बनाउँदैछ। यी कुराहरूतर्फ हाम्रो ध्यान गएको छ र हामी त्यसको विरोधमा भारतलाई सजग गराइरहेका छौँ। छिमेकी भएर छिमेकीको खेत डुबानमा पार्ने गरी बाटा संरचना केही पनि निर्माण गर्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले पनि पाइँदैन, असल छिमेकीको हिसाबले पनि पाइँदैन। त्यसकारण भारतले यस्तो गर्न मिल्दैन। पहिले त्यस्ता भएकाहरू पनि सच्याउनुपर्छ भारतले, हामीले भनिराखेका छौँ। र हामी न्यायोचित कुराको हकमा अड्न, लड्न, भन्न त्यसमा कुनै हिचकिचाउने सरकार यो होइन। यो साथीहरूले देख्नुभएको छ। हामीले सार्वभौम समानताको नीतिका आधारमा व्यवहार गर्ने गरेका छौँ र त्यसै गरेर गर्छौँ।